नमस्कार पोखरा, देश तथा विदेशबाट हेरिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ।
नमस्कार व्यक्त गर्न चाहन्छु, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्ण जिल्लाहरूको प्रतिनिधित्व गर्दै दोहोरी गीत प्रतिष्ठान जिल्ला कास्कीलाई यो शुभकामना प्रदान गर्नको लागि जुन अवसर प्रदान गर्नुभयो दोहोरी गीत प्रतिष्ठान नेपाल अनि गण्डकी प्रदेशलाई हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु।
आज हामी विशेष गरी राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपालको सातौँ महाधिवेशनको उपलक्ष्यमा पोखरा आइरहेका छौँ। पोखराको तपाईँले पृष्ठभूमिमा देख्न सक्नुहुन्छ। आज हामी यो सातौँ महाधिवेशनको विशेष भागमा छौँ र आजको यो विशेष प्रस्तुतिमा तपाईँहरूलाई हामी पोखरा रहेर तपाईँहरू समक्ष यहाँ जे भइरहेको छ त्यो देखाइरहेका छौँ।
सम्पूर्ण उपस्थित प्रतिनिधि परिवेशकज्यूहरू, यहाँलाई सर्वप्रथम त पोखरामा अनि यो कास्की जिल्लामा हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु दोहोरी गीत प्रतिष्ठान जिल्ला कास्कीको तर्फबाट।
तपाईँहरूले हेरिरहनु भएको छ। देश तथा विदेशमा रहेर हामीलाई हेर्नुहुने, थाहा टेलिभिजनमा हामीलाई हेरिरहनुभएका तपाईँ सम्पूर्ण दर्शक महानुभावप्रति मनदेखि नै हार्दिक हार्दिक धन्यवाद व्यक्त गर्दै, साथै तपाईँहरूलाई हेरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा पुनः एकपटक धन्यवाद व्यक्त गर्दै हामी यहाँको बारेमा तपाईँहरूलाई जानकारी गराउन लागिरहेका छौँ।
यहाँहरूको पोखराको बसाइ सुखद रहोस्, हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यसै गरी यहाँहरू पोखरामा रहन्जेल यहाँहरू परेका परेका दुःख ऋण कर्जाहरू आफ्नै घरमा भएको कमी कमजोरी सम्झेर स्वीकारेर आराम सोची रहला यहाँको बसाइ भन्ने अपेक्षा पनि गर्न चाहन्छु भने सातौँ केन्द्रीय महाधिवेशन दोहोरी गीत प्रतिष्ठान नेपालले गण्डकी प्रदेशमा गर्ने अवसर प्रदान गर्न, त्यसमा पनि गण्डकी प्रदेशको दोहोरी गीत प्रतिष्ठान जिल्ला कास्कीको यो जिल्ला कास्कीमा जुन अधिवेशन भइरहेको छ, सर्वप्रथम त दोहोरी गीत प्रतिष्ठान नेपाललाई हार्दिक धन्यवाद दिन चाहन्छु।
विशेष गरी आजको यो कार्यक्रम यति बेला यस गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा आएर यति बेला भर्खरै उहाँको उपस्थितिमा कार्यक्रमको समुद्घाटन भइसकेको छ। हामी पृष्ठभूमिमा देख्न सक्छौँ गण्डकी प्रदेशभित्र रहेर पनि विशेषतः आज यो केन्द्रीय महाधिवेशन 2076 को यति बेला समुद्घाटन हुँदैछ। विभिन्न व्यक्तिहरूको, विशेष गरी देशभरिका झन्डै 6000 भन्दा बढी कलाकारहरूको उपस्थिति रहेको यस कार्यक्रम निकै सभ्य भव्य बन्न लागिरहेको छ। हामी पृष्ठभूमिमा देख्छौँ विभिन्न तौर र तरिकाबाट निकै पृथक ढङ्गबाट कार्यक्रमको समुद्घाटन गरिएको छ। नृत्य त्यस्तै गरी विशेषतः यो सातौँ महाधिवेशन भएको अर्थमा पनि सातौँ जोली परेवा उडाएर आजको कार्यक्रमको उद्घाटन गरिएको छ।
यहाँले जुन विश्व गीत प्रतिष्ठानको केन्द्रीय सातौँ महाधिवेशन गण्डकी प्रदेशलाई शुभ दिनुभयो। अनि विशेष गरी दोहोरी गीत प्रतिष्ठान जिल्ला कास्कीलाई यहाँले यो सुख दिनुभयो।
यो विभिन्न पृष्ठभूमि देखाउन हामी तपाईँहरूलाई लैजाँदैछौँ।
यहाँलाई हृदयदेखि आभार व्यक्त गर्दै सातौँ केन्द्रीय महाधिवेशन भव्य अनि सभ्य रूपले सम्पन्न होस् मेरो व्यक्तिगत तर्फबाट, दोहोरी गीत प्रतिष्ठान जिल्ला कास्कीको तर्फबाट अनि सम्पूर्ण जिल्लाहरूको तर्फबाट हार्दिक।
तपाईँ अझ नजिक हुनुहुन्छ भने, अझै केही काम व्यस्ततामा हुनुहुन्छ भने एकैछिन समय हाम्रो लागि दिनुहोस्, यो कार्यक्रमको लागि दिनुहोस्, किनकि अत्यन्तै रोचक कुराहरू हामी तपाईँलाई देखाउन लागिरहेका छौँ। आउनुहोस्, थप कार्यक्रममा के भयो भनेर हामी देखाउन लागिरहेका।
तिमी राम्रो छैनौ रे मनैको पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोची ठानेर।
पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर, हाय हाय फसाउन नखोज सोझी ठानेर। Thank you, thank you everyone. सबैजनालाई फेरि पनि स्वागत छ। यो सातौँ महाधिवेशन सफलताको पूर्ण शुभकामना। Thank you Shantiji, thank you Subhash दाई, thank you केन्द्रीय कार्य समिति, thank you Gandaki Pradesh, thank you everyone. नमस्ते। जहाँ स्रष्टाको सम्मान हुन्छ, जहाँ नयाँलाई प्रोत्साहन गरिन्छ, जहाँ स्रष्टाको सम्मान हुन्छ, जहाँ नयाँलाई प्रोत्साहन गरिन्छ, जहाँ देशको कला संस्कृति गला गलामा भरिन्छ, जहाँ देशको कला संस्कृति गला गलामा भरिन्छ, जहाँ मादल घन्किन्छ, जहाँ सारङ्गी रेटिन्छ, जहाँ मादल घन्किन्छ, जहाँ सारङ्गी रेटिन्छ, त्यहाँ राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान भेटिन्छ, प्रतिष्ठान भेटिन्छ। स्वागत छ हजुर, स्वागत छ हजुर, स्वागत छ हजुर, स्वागत छ हजुर।
देशको पहिचान बोक्ने हाम्रा भाकाहरू, हाम्रा भाकाहरू, विदेशसम्म फैलिएका हाम्रा शाखाहरू, हाम्रा शाखाहरू, हामी सधैँभरि लागि पर्छौँ कलाकारको हितमा, सधैँभरि लागि पर्छौँ कलाकारको हितमा। यही माटोको सुगन्ध छ हाम्रा हरेक गीतमा, हाम्रा हरेक गीतमा। स्वागत छ हजुर, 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 स्वागत छ हजुर।
दीप प्रज्वलन गरेर त दीप प्रज्वलन प्लस हामी अगाडिमा रोमा बस्नुभएका सम्पूर्ण प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूले परेवा उडाएर आजको यस हामीले सातौं महाधिवेशनको उद्घाटन गर्न गइरहेका छौँ र उद्घाटन गरिदिनु हुनका निम्ति म प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु। पहिला हामी दीप प्रज्वलन गर्छौँ, त्यसपछि हामी परेवा उडाउनेछौँ। एकचोटि जोरदार तालीले सातौं केन्द्रीय महाधिवेशनको उद्घाटन गरिदिनु हुनका निम्ति म सम्पूर्ण उपस्थित महानुभावहरूलाई हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद छ प्रमुख अतिथिज्यू। र यो स्मारिका लोकार्पण गरिरहँदा म संयोजक चन्द्र शर्मा, प्रधान सम्पादक वैकुण्ठ। ल अब हामी सुरुवात गर्दैछौँ। 1 2 3 गो। धेरै धेरै धन्यवाद छ प्रमुख अतिथि, विशिष्ट अतिथिज्यू, संस्थापक तथा पूर्व अध्यक्षज्यू, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।